हेलो साथीहरू, हामी चाहिँ आज के पो डाँडाको नाम
गोदावरी डाँडा भनौँ।
गोदावरी डाँडा। गोदावरी भन्दाखेरि अलिक अर्को सुनिन्छ होला नि त,
माथिको
माथि डाँडा, गोदावरी नभने माथि डाँडा। हामी बडीखेल लाइब्रेरीदेखि घाँस काट्नलाई टक्क तिनजना जाँदैछौँ लाइनै डोको बोकेर। हाम्रो बाबाको आज भाइब अलिक फरक तरिकाको छ, हेर्नुहोस्, गाउँले तरिका डाइरेक्ट होइन। घाँस काट्ने लाग्यो, यति डाँडा चढ्यो है, अब अलिकति माथि छ डाँडा। घाँस बोकेर फेरि ओह्रालो झर्नुपर्ने छ र अलिक नमजा छ। उकालो चढ्नु पऱ्यो भने चाहिँ ठिकै हुन्थ्यो होला भारी बोकेर। यस्तै छ काठमाडौँको गाउँले जीवन, सहरको गाउँले जीवन। काठमाडौँमा सुन्ने त नि अनि हो र, के भन्दैछ। यस्तोमा मैले चाहिँ फोन बोकेको छु, गीत बजिरहेको छ। हाम्रो बाबाले डोको हल्लाइ हल्लाइ बोक्नु हुँदैछ। कहाँनिर खोल्सीमा झारी पठाउनु भयो भने टिप्न आफै जानुहुन्छ।
यहाँ खुकुरी
ऊ खुकुरी डाबे बाबे, त्यो डाबे बाबेले डाबे बोकेर हिँड्नु भएको घाँस काट्नलाई।
डाबे।
डाले घाँस त पाइँदैन होला आज, भुइँ घाँस।
पनि आज मैले त्यहाँबाट खुट्टा लानुपर्छ अनि मात्रै पाउँछ डाले घाँस।
त्यसो भने आज
सारी ममले भन्नुभयो।
मुन्टे घाँस ल्याएर आउने,
यसरी
काली मुन्टे।
काली मुन्टो पनि के छ
तर त्यो मात्रै पनि खाँदैन होला नि त, अलिअलि मिसाउनु पर्छ होला।
अस्ति चाहिँ नखाएको होइन, खाएको हो। तपाईँले काँडा मात्रै बिहान खाएको थियो भने
कसरी मैले एउटा झ्याङ मात्रै काटेको ल र त्यो काँडाको चाहिँ
चाँडै गएको थियो।
यो पनि खान्छ होला नानी,
अङ्गुरी
अलिअलि खान्छ त्यो बा।
अलि खान्छ।
Mix mix. अब हामी त्यो उकालो चढ्नुपर्ने छ बिचको। Oh my God. जस घरबाट इन्जिन बलियो बनाएर आइएको छ, चढ्छौँ।
चढ्न त चढ्छौँ तर कति भइसक्यो।
याममाको चाहिँ मान्छेभन्दा ठुलो डोको हो कि अलिक
पाउँछ छैन,
है, नयाँ डोको हिँड् बोकेकोले तर खुसी छ।
त्यो पनि नआयो।
कहाँसम्म बोक्नु हुने? हिँडाइ मचिएछ होस्,
खाने घाँस
झिङ्गुनी यही हो।
हुने नि, यो पनि खान्छ।
हजुर यो पनि अलिअलि खान्छ,
सबै मिक्स गरेर लानुपर्छ आज।
नखाने घाँस पनि खान्छ मिक्स गरेर लग्यो भने त
खाने खाने पनि धेरैचोटि दियो भन्दा खानै छोड्छ।
अनि यो छ नि, उता गयो भने अनि यता गयो भने कुन त बाटो यसो पाउँला नि घाँस। कि सकेको छ
हुन्छ, पाउँछ पाउनु। यता त सकिसक्यो अस्ति नै।
यता
यता चाहिँ गाउँ
गाउँ गाउँ गाउँ
अब सिद्धियो भन्ने हो हिँड्ने। आज सबैभन्दा खतरा कुरो चाहिँ के गर्यो भने नि, पानी ल्याइएन क्या,
मैले खोजिराखेको थिएँ।
होइन होइन त।
अब चाहिँ घाँटी सुक्नु थाल्छ क्या पानी नभएपछि चाहिँ।
यो चाहिँ पानीकै दुःख के, त्यही भएर नि घर नबनाएको मान्छेहरूले।
यता
हातै सुन्नियो।
फुलथुङ्गे रानी
अब बिसाएँ मैले त।
गल्नुभयो, लु भारी बिसाउनु भयो। उनका थकितै।
त्यो पनि खान्छ होला नि, सानो पात। सानो पात।
के हो यो?
अमला।
ए
मलाई होइन, अमलाको भन्दा सानो पात छ।
ल
असार काँडा जस्तो छ, असार काँडा।
झ्याउकुसी।
उही
अलिअलि डर पनि हुन्छ, अलिअलि रमाइलो पनि हुन्छ।
घरमा पिङ नभइदिएको जङ्गलमा आएर झ्याङ्कुसी।
भयो। ल अब,
त्यहाँबाट त हाम फाल्न नफाल्ने है देवा।
ल हान्छु।
ल।